उडायो उडायो उडायो, फेरि उडायो, ए उडायो, हो हो हो।
राम्रो, निकै नै उत्कृष्ट जुवेनिल।
पेनाल्टी पनि थियो।
सम्पूर्ण उपस्थित खेलप्रेमी महानुभावहरू, यो प्रतियोगिताको फाइनल खेल 28 गते यसै गेस्ट हाउस खेल मैदानमा हुनेछ दिउँसो 2 बजे। भने पहिलो हुने विजेता टिमले नगद रु 40,000 प्राप्त गर्नेछ भने दोस्रो हुने टिमले 30,000 नगद रु 30,000 र तेस्रो हुने टिमले नगद रु 20,000 प्राप्त गर्नेछ। प्रेमबहादुर अधिकारी, विकाराम महतो फेरि पनि स्याउली बजार टोल दबदबा कायम गर्दै बुद्धिसागर सापकोटाले पनि बल छुन सफल हुनुभएको छ। बधाई छ बुद्धिसागर सापकोटालाई।
यता कता
मनिर मिया फेरि पनि श्याम विक्रम साई
हेत।
उहाँले राजेन्द्र बहादुर भण्डारीलाई बल पास दिनुभएको छ। क्याप्टेन राजेन्द्र बहादुर भण्डारी निकै नै लामो प्रहार र यादव खनाल बल अगाडि बढाउँदै यादव खनाल निकै नै लामो प्रहार गर्नुभएको थियो तर बल आउट भएको छ। र 13 नम्बर जर्सीका खेलाडीले श्याम विक्रम साई फेरि पनि लड्नु भएको छ। श्याम विक्रम साई निकै नै राम्रो, अंशुमन भण्डारीले निकै नै राम्रो रेशमलाल ढकालले बल पास दिनुभएको थियो। मनिर मिया राम्रो बचाउ। नवराज काफ्ले निकै नै उत्कृष्ट किपर, अहिलेसम्म पनि एक गोल गरेर खान नखानुभएका किपर। र पहिलो हाफ सकिएको छ र पहिलो हाफ बिकाराम महतो निकै नै राम्रो खेलाडी बिकाराम महतो, उहाँलाई 13 नम्बर जर्सीका खेलाडीले लेखराज गौतमले बल क्लियर गरिदिनु भएको छ।
ओ राजेश नआइजा सबै त्यहाँ नजा। होइन माटो भएको माटो।
Pass pass pass.
स्याबास, खोइ अब
राम्रो हेडिङ
ल पुट गर।
निकै नै राम्रा भीमराव पाठकले श्याम विक्रम साई, भीमराव पाठक र फेरि पनि 4 नम्बर जर्सीका रेशमलाल ढकाल बल अगाडि बढाउने प्रयासमा।
रमाइलो हो कि नबुझ्ने गेम रमाइलो रमाइलो। गोल हान्ने भन्ने थाहा
त्यस्तै गरी सैनिक नमुना टोलका यादव खनाल 2 नम्बर जर्सीका
Shoot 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 shoot
गर्नुभएको थियो तर सफल।
भनेको हामी क्या अहिले जित्ने ए सेतोले त्यही भन्छन् क्या हामीलाई। के अरे दुइटै एउटै गाउँतिर गाउँमा अब हाकिम र त्यो हाम्रो चाहिँ छिमेकी परियो नि त।
फेरि पनि 5 नम्बर जर्सीका सैनिक नमुनाका उत्कृष्ट खेलाडी सुरेन्द्र कुमार लामिछाने छेत्रीले राम्रो प्रहार गर्नुभएको छ।
किपर त निकै तगडा छ यो।
राम्रो प्रहार शेरबहादुर गर्बुजा पुन निकै नै राम्रो बचाउ गर्नुभएको छ।
ओ भाइ तपाईँहरूले पोहोरकोलाई जित्नु
बुद्धि प्रसाद सापकोटाले निकै नै लामो प्रहार गर्नुभएको छ।
पोहोर जित्नेलाई जिताइयो, पोहोर हामीलाई हराएको हो कि तिनीहरूले त्यही रिसले
बुद्धि निकै नै राम्रो बचाउ गर्नुभएको छ। फेरि पनि उत्कृष्ट बचाउ गर्नुभएको छ अर्का खेलाडी सैनिक नमुना टोलका
हो। त्यतिको रनिङ नै चाहिन्छ हो। त्यति बल काट्यो, अगाडि बढी काट्यो।
मनिर मिया निकै नै लामो प्रहार गर्नुभएको छ। मनिर मिया कृपया हात हल्लाइदिनु होला।
हाम्रो किपर खतरा छ क्या, किपर खतरा छ।
मनिर मिया उहाँले हात हल्लाइदिइसक्नु भयो।
किपर राम्रो छ यो किपर, निकै राम्रो।
निकै नै उत्कृष्ट खेल प्रदर्शन गरिरहनु भएको छ सैनिक नमुना टोलका खेलाडी
हाम्रो तुलाई भाइ चाहिन्छ त्यहाँ, हामीलाई त नजिकै नमिलाइ हामी सिद्धि।
विक्रम महतो बल अगाडि बढाउँदै विक्रम महतो
राजु ऊ गोल के राजु यो चाहिँ हो गोले होला, गोल हाल्ने यसैले हान्छ भने यसैले
यो समय खेल नतिजा स्याउली बजार 3 सैनिक नमुना 0।
अब यो आज हामीले र अहिले हामीसित हार्ने
अवस्था म्याच खेल हुन गइरहेको छ र दोस्रो हाफसम्म आइपुग्दा हामी खेल नतिजा स्याउली बजार टोल 3 सैनिक नमुना 0। र म सैनिक नमुना टोलका खेलाडीहरूलाई आग्रह गर्न चाहन्छु, हार खानु चार नखानु।
सैनिक नमुना टोलका खेलाडीहरू बचाउ गर्दै रामकृष्ण श्रेष्ठ, प्रेमबहादुर अधिकारी, विकाराम महतो, फेरि पनि स्याउली बजार टोल दबदबा कायम गर्दै बुद्धिसागर सापकोटाले पनि बल छुन सफल हुनुभएको छ। बधाई छ बुद्धिसागर सापकोटालाई। मनिर मिया सचिव पनि हुनुहुन्छ र उहाँको निकै नै राम्रो प्रदर्शन हामी हेरिरहेका छौँ। निकै नै बलिया खेलाडीहरूको साथ मैदानमा सैनिक नमुना टोल र म सैनिक नमुना टोलका खेलाडीहरूलाई अनुरोध गर्न चाहन्छु, हार खानु चार नखानु। दाजुभाइ भएको नाताले म स्याउली बजार टोल विकास संस्थाका खेलाडी मित्रहरूलाई स्याउ स्याउती गोल नहान्न पनि हार्दिक अनुरोध गर्दछु।
स्याउ स्याउ गोल हान्ने।
एकदमै हामी एउटै माया सँगैका दाजुभाइ, एउटै परिवारभित्रका। फेरि पनि अर्को एउटा राम्रो प्रहार तर गोल हुन सकेन, पर्दैन। र पनि म सैनिक नमुना टोललाई हार खानु चार नखानु भन्न चाहन्छु भने स्याउली बजार टोललाई स्याउ स्याउती गोल नहान्न पनि हार्दिक अनुरोध। यो रसिया र युक्रेन जस्तो द्वन्द्वको रूपमा नलिकन फेरि पनि रामकृष्ण श्रेष्ठ दाजु पनि यहाँ गोल गर्ने सोचमा हुनुहुन्छ। राजु श्रेष्ठले मात्रै गोल गर्ने, म चाहिँ नगर्ने भन्ने जोसका साथ रामकृष्ण श्रेष्ठ दाजु पनि गोल गर्ने सोचमा हुनुहुन्छ। को लागि रमेश पौडेलको आवश्यकता मैले देखिरहेको छु। राजेश दाजु, रमेश पौडेलको आवश्यकता सैनिक नमुना टोलमा मैले देखिरहेको छु। पक्कै पनि उहाँ मैदान छिर्नुभयो भने नतिजा उल्टिन सक्ने मैले अनुमान लिएको छु। मनिर मिया स्याउली बजारले 3 गोल कर दिया। र टुर्नामेन्टकै सबैभन्दा महँगो र राम्रो जुत्ता लाउनुहुने हाम्रो 6 नम्बर जर्सीका खेलाडी श्याम विक्रम साईलाई मैले अलि छेउमा देखिरहेको छु, उहाँ अलि थकित मुद्रामा देखिरहेको छु।
काका हात हल्लाइदिनु।
चलिरहेको छ र हामीलाई गत वर्षसँगै यो वर्ष पनि मेडिकल टिम प्रदान गर्नुहुने पुष्पाञ्जली हस्पिटल प्रणाली र मेडिकल टिमका संयोजक मेडिकल टिम सहित मैदानमा हामीलाई साथ दिनुहुने टिम म्यानेजर अथवा टिम संयोजक केदार सुवेदी, त्यस्तै गरी नर्स बहिनीहरू कुसना बर्तौला एवं पनिता सुनुवार, यहाँहरू सम्पूर्णप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
दियो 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 दियो।
तपाईँको पेट दुख्यो, टाउको दुख्यो, ज्वरो आयो, अल्सर भयो, केही पिर छैन। हामी फाइनलको लागि एक दिन रेस्ट, दुवै टिमका खेलाडीहरूलाई रेस्टको लागि हामी भोलि खेल राखिएको छैन। र फ्रिकिक हान्न जाँदै सैनिक नमुना टोलका 4 नम्बर जर्सीका खेलाडी, निकै नै उत्कृष्ट खेलाडी
गोल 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 गोल। ल ए गोल भयो है। लटपट्या।
एक गोल गर्न सफल भएको छ।
या समय धेरै छैन, समय धेरै हुन्न। ल ल ल ल ल ल ल ल ल।
निकै नै राम्रो बचाउ गर्नुभएको छ।
सैनिक नमुना टोल निकै नै उत्साही र निकै नै सामाजिक सेवामा एकदमै जुट्ने दुवै टोल सैनिक नमुना टोलका टोलवासीहरू
यसरी भयो त हुन्थ्यो। चान्स छ अझै।
खै याद भएन, धेरै छैन होला त।
सामाजिक रूपमा एकजुट भएर जुट्नुहुन्छ भने स्याउली बजार टोलका टोलवासीहरू पनि अति नै मिलनसार र हरेक सुख दुःखमा जुट्ने मन राम्रो
अगाडि 20 मिनट पछाडि 20 मिनट।
5-7 मिनट बाँकी होला।
बचाउ गर्नुभएको छ। 12 नम्बर जर्सीका खेलाडी सैनिक नमुना टोलका।
ल ल छिटो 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 पेल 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 भित्र खोइ अर्कोले समातिहाल्यो।
फेरि पनि मनिर मिया, मनिर मिया सैनिक नमुना टोलले पनि एक गोल कर दिया।
ल ल ल ल ल ल छिटो छिटो।
नमस्ते ठोक दिया, सैनिक नमुनाले पनि एक गोल ठोक दिया। र निकै नै रोमाञ्चक र प्रतिस्पर्धात्मक आजको खेलमा सहभागी हुनुहुन्थ्यो। अघिल्लो संस्करणमा पनि निकै नै राम्रो खेल प्रदर्शन गरिरहनु भएको छ।
छैन के भएर बिग्रियो नि?
र म स्याउली बजार टोल विकास संस्थाका
यस्तै गर्नुपर्छ।
निकै नै राम्रो पास,
पेले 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 छिटो छिटो छिटो।
निकै नै राम्रो पास दिनुभएको थियो उहाँले रेशमलाल ढकाललाई।
खै कोही छैन।
मनिर मिया अघिल्लो दर्शकहरूको मन जित्न सफल भएको थियो। राम्रो छ। त्यस्तै गरी मुक्तिनाथ शर्मा पनि उहाँले पनि हात हल्लाइदिइसक्नु भएको छ। र हामीले देखिरहेका छौँ आज अति नै अपत्यारिलो खेल प्रदर्शन गर्नुहुने बुद्धि प्रसाद सापकोटा 9 नम्बर जर्सीमा उहाँले नसकेको खेल प्रदर्शन गरिरहनु भएको छ।
लट्ठो यहाँ आइज।
दौडिनु पनि भएको छ। हेर्नुहोस् कति फुर्तीका साथ बल छोड्नु नै भएको छैन। बुद्धि प्रसाद सापकोटा हात हल्लाइदिनु होला। बुद्धि प्रसाद सापकोटा हात हल्लाइदिइसक्नु भएको छ। हार्दिक अनुरोध गर्दछु गर्दै ल यो सँगै सैनिक नमुना टोललाई म हार्दिक धन्यवाद व्यक्त गर्दै अर्को संस्करणमा पुनः भेट्ने बाचाका साथ बिदाई गर्न चाहन्छु भने स्याउली बजार टोल विकास संस्थालाई फाइनल खेलको लागि र आज विजेता हुनुभएकोमा हार्दिक बधाई दिँदै फाइनल खेलको लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र फाइनल खेल फागुन 28 गते यसै स्याउली बजार खेल मैदानमा स्याउली बजार भर्सेस नमुना टोलबीच हुनेछ भने तेस्रो पोजिसनको लागि सैनिक नमुना टोल र महाकालेश्वर टोलबीच खेल हुनेछ 28 गते एकै दिन।